हेलो एभ्रिवान, म आज तपाईँहरूलाई मेरो सोल्डर वर्कआउट प्लान सेयर गर्दैछु। हेर्नुहोस् है त, एउटा ठुलो सोल्डर, एउटा मस्कुलर वाइड सोल्डर बनाउनको लागि के गर्नुपर्छ है त। मैले तिनवटा एक्सर्साइज गर्छु जम्मा जम्मी। मैले चाहिँ अब डम्बल सोल्डर प्रेसेस सुरुमा गरेँ। यसलाई यो चाहिँ अब सोल्डरको तिनवटा भाग हुन्छ, अब फ्रन्ट डेल्ट, साइड डेल्ट र ल्याटरल डेल्ट। अब यसमा चाहिँ फ्रन्ट डेल्टको लागि अगाडिको भाग चित्रमा हेर्नुहोस्, अगाडिको भागलाई चाहिँ डम्बल सोल्डर प्रेसेस गरिरहेको छु। यो चाहिँ 3 सेट हान्छु होइन, 3 सेट हान्छु, फेलियर होइन। जम्मा जम्मी मैले तिनवटा वर्कआउट मात्रै गर्छु, हेर्नुहोस् है, धेरै गर्न पर्दैन। यसलाई चाहिँ मैले स्लो डाउन अफ होइन, स्लो डाउन अफ गरेर एकदम फेलियरसम्म गर्ने है। अनि मैले चाहिँ अब साइड डेल्टको लागि अब ल्याटरल डम्बल रेजेस, ए होइन, मैले चाहिँ पहिला दोस्रोमा त मैले उ गरेको छु यार, ट्र्याप्सको लागि है त, डम्बल सक्स। यो चाहिँ ट्र्याप्स हाम्रो यो जुरो भन्छ के अरे नेपालीमा, यो गोरुको जुरो बनाउनको लागि चाहिँ हेर्नु यो सक्स चाहिँ झ्याप कि झ्याप अलिकति हेभी वेटमा होइन, स्वाट माथि लाने, स्वाट माथि लाने, स्लो डाउन, स्वाट माथि लाने। यसमा चाहिँ मुन्टो अलिकति अगाडि हुनुपर्छ अनि माथि ठ्याक्क त्यो ट्र्याप्सले तान्ने है वेटलाई है। अनि अब दोस्रो एक्सर्साइज मैले चाहिँ यो साइड डेल्टको लागि चाहिँ, तर मैले बसेर हाने किनभने बिर्सेछु भिडियो खिच्न। अनि तपाईँले चाहिँ मजाले चेयरमा बसेर अथवा उभिएर पनि हान्न सक्नुहुन्छ, राम्रो फर्ममा हान्नु। अलिअलि फर्म पनि बिग्रिए जस्तो छ, सरी होइन। अनि अर्को चाहिँ भनेको अब तपाईँको अनि रियर डेल्टको लागि चाहिँ पछाडिको भागको लागि चाहिँ मैले रिभर्स फ्लाई होइन, यो मेसिनबाट ठ्वाक ठ्वाक होइन 3 सेट हान्ने मजाले फेलियर स्लो डाउन। यसमा चाहिँ ब्याक टाइट गर्नुपर्छ, ब्याकमा यसो कुचिक कुचिक ब्याक बनाउने होइन, ब्याक हल्लाउनै हुँदैन, झ्याप झ्याप हान्नुहोस्। 3 सेट हान्ने, यसलाई पनि कम्प्लिट भयो मेरो सोल्डर वर्कआउट है। ल तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ तिनवटा डेल्टलाई।